भद्रकुमारी आमा यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। आमा नमस्कार अनि स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आज मुलुकको गणतन्त्र दिवसको दिन हैन, विशेष अब राष्ट्रपतिबाट सम्बोधन आउने भयो र आम जनता तपाईँ हामी जस्तै मान्छेको भोटबाट चुनिएका जनताका प्रमुख मानिएका बालेन्द्र शाहको चाहिँ सम्बोधन नआउने भयो, के भन्नुहुन्छ आमा?
के भन्छु भने
हजुर,
बालेन्द्रजीलाई धेरै काम गर्नु छ। यो दलहरूले दलेको
बिगारेको गाँठो
गाँठोलाई फुकाउनु छ। यसै कारणले उहाँले एउटा यिनीहरूले गरेको काम जतिलाई चाहिँ र एउटा अलग ढङ्गले मुकाबला गरिरहनु भएको छ।
हजुर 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 हो,
र बालेनजीले जस्तै अब त्यस कारणले बालेनजीले धेरै कामहरू
एकदम।
यसरी गरिरहनु भएको छ।
तर तपाईँ गणतन्त्रको दिवसको दिनमा त अब त्यहाँ आम जनताले चुनेर पठाएको मान्छेले कम्तीमा दुई शब्द जाने हो, आखिर त्यहाँ त्यही जाने हो,
आम जनताले होइन, बहुमत जनताले,
बहुमतले हो।
धेरै जनताले आज दलहरूले बेसरी कति 18 वर्ष हो क्यारे गणतन्त्र आएको,
गणतन्त्रको लगभग भयो तपाईँको चाहिँ 62को आन्दोलन भयो होइन, 62 82 भनेको लगभग 20 वर्ष भन्ने आमा, 20-21 वर्ष भयो।
20 वर्षको बेला बिचमा यिनीहरू 17-18 चोटि मन्त्री भए दलहरू, कोही 5 चोटि भए, कोही 4 चोटि भए, कोही 3 चोटि भए, कोही 2 चोटि भए।
हजुर हो नि, भयो एकदम। छोटो आएको धेरै भयो, छोटो छोटो आएको धेरै भयो,
तर यिनले जसरी परिवर्तन ल्याउनु पर्थ्यो देश र देशवासीको,
त्यो भएको भएन
त्यो त भएन भएन, आफू मात्रै परिवर्तित भए, आफ्नो परिवर्तन चाहिँ पूर्ण गरे, ठुल्ठुलो महल बनाए, लचकदार गाडी चढे, एउटा होइन दुईटा होइन कैयौँ गाडीहरू चढाए, कार्यकर्ताहरू बनाए आदि आदि कारणले गर्दाखेरि र अहिले जेनजी आन्दोलनले
एकदम। सात पुस्तालाई पुग्ने हो नि आमा। हजुर हो,
बनाएको सरकारले केही न केही नयाँ परिवर्तन गर्नुपर्छ, नयाँ ढङ्गले आउनुपर्छ।
एकदम हो, हजुर हो।
त्यसै भएर मलाई लाग्छ के भने यो अड्की अड्की काम गरिरहेको छ र ती दलहरूले गरे अनुसारको काम नगरेर अलग ढङ्गले गरिराखेको छ,
परम्परा तोड्दै जानु भएको, पुरानो परम्परा
तोड्दै जा पुरा ठिक्क बन्यो। र म अचेल बाबु बुढाबुढी भएर अलि शब्दहरू बिर्सिन्छु,
एकदम एकदम हो। आमाले बिस्तार बिस्तारै उ गर्नु होला, जति सक्नुहुन्छ त्यति गर्नुहोस्।
शब्दहरू बिर्सिन्छु, ढङ्गहरू बिर्सिन्छु।
हो नि, ठिकै छ। अब यो उमेरमा तपाईँको 97 वर्षको उमेरमा यतिको बोल्नु भएको छ, त्यो धेरै तपाईँको सम्माननीय छ आमा, तपाईँले यतिको बोल्नु भएको छ।
तपाईँहरूले सम्मान्य गरेको हुनाले सम्मानित भएको छु।
हजुर, आजभोलि धेरैजना साथीहरू आमालाई खोज्दै आउनुहुन्छ, धेरै मिडियामा आमा फेसबुकतिर नै उत्तिकै छाउनु भएको छ होइन। आमा जस्तो ठ्याक्कै मानव अधिकारको चाहिँ अब यतिखेर प्रतिवेदन पनि सार्वजनिक गरिसकिएको छ होइन। राजसभाको धेरै जस्तो माननीयहरू लगभग अब चाहिँ 17 जनाको नाम लिस्टमै छ, रवि लामिछानेदेखि लिएर यता आशिका तामाङदेखि लिएर होइन, तपाईँको चाहिँ धेरैजना सुदन गुरुङको पनि पुनः छानबिन गर्नुपर्ने जस्तो कुराहरू आयो। के अब छानबिनमा बालेन सरकारले छानबिन उहाँहरूलाई गर्ला त आमा?
किन गर्ने? यिनीहरू जेनजीको ले ल्याएको अवस्थाको सरकार बालेन,
हजुर हजुर।
बालेन सरकारले किन छानबिन गर्ने
तर मानव अधिकार पनि त नि अब चाहिँ सरकारकै अङ्ग होइन र भने।
हो? उसले भन्दैमा सरकारले गर्नुपर्छ भन्ने केही छैन। त्यसै गर्दाखेरि अनि तगडा र आएको कारण त्यही हो। अब मानव अधिकार भन्छ कारवाही गर, अब काङ्ग्रेस भन्नु थाल्यो कारवाही गर, अब उनीहरू त त्यस्तै खोजिरहेछन्।
त्यही त गर्व माग्न थालिसक्यो गगनजीहरूले त खोजिराखेका छन्।
भनेदेखि अब त्यो जेनजी आन्दोलनमा यी व्यक्तिहरूले जो गरे, यी व्यक्तिहरूले त्यस प्रकारको काम नगरेको भएदेखि 23मा आन्दोलन गर्यो, 24मा सरकार पल्टिँदैन थियो बाबु।
हजुर, त्यही त हो।
यस कारणले त्यस्ता काम कारबाही गर्ने व्यक्तिहरूलाई यदि कारबाही गर भन्छ भने उनीहरूले गर भन्दैमा गर्नु भएन।
अब तपाईँको हिंसा, लुटपाट, आपराधिक घटना गरेको छ भने त्यसलाई चाहिँ कारबाही गर्नु पर्यो,
गर्ने कानुन विरोधमा पनि आन्दोलित भएर गरेको कामलाई,
त्यसलाई चाहिँ
जेनजी भएर गरेको कामलाई चाहिँ गर्नुहुन्न। त्यसको अलावा यदि छन् भने विचार गर्ला नि।
त्यही त। अब आन्दोलनको नाममा लुटपाट गर्न जाने होइन, कुटपिट गर्ने,
किनभने जेनजीले 23मा गरेर जेनजीले त्यति 24मा त्यस प्रकारको काम नगरेको भए यो व्यवस्था पल्टिँदैन थियो।
परिवर्तन कहाँ हुन्छ आमा? पुरानै दलले यतिखेरसम्म।
बापरे बापरे, त्यत्रो उनीहरूको जरा गाडेको थियो, त्यसरी जरा फैलाएको थियो,
त्यही त हो। अब आलो पालोमा न यतिखेर त शेरबहादुर देउवा पो प्रधानमन्त्री भइसक्थ्यो कि होइन, आलो पालोमै थियो।
भइसक्थ्यो भनेदेखि ती सबैलाई तोडेर एउटा नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ तौर, नयाँ तरिकामा जानु छ अहिलेको सरकारलाई।
एकदम। हजुर हो।
उसले नयाँ ढङ्ग बाटो सिर्जना गर्नु छ नेपाल र नेपालीलाई। भने यस कारणले केही न केही अट छ अरूलाई लाग्नु स्वाभाविकै हो।
त्यही त हो। तपाईँले भने जस्तो काम पनि धेरै छ यो सरकारलाई, धेरैवटा मन्त्री जिम्मा लिएर नै बस्नु भएको छ होइन। तर गणतन्त्रमा पनि सम्बोधन नगर्दाखेरि चाहिँ कतै यो सरकार गणतन्त्रवादी होइन कि भन्ने कुरा आयो।
के भयो र आफूभन्दा ठुलो ओहदाको राष्ट्रपतिलाई गर्नु लागेछ
राष्ट्रपति सम्बोधन त उहाँले गर्दा पनि भइहाल्यो नि है,
र राष्ट्रपति जस्तोले सम्बोधन गरेपछि प्रधानमन्त्रीले गर्नै पर्छ भन्ने केही छैन।
तर जननिर्वाचितको हिसाबले उहाँ राष्ट्रपति त तोकिएको भइहाल्यो नि।
ठिकै छ, काम गरिराखेका छ नि। जनताको निर्वाचन गरेको हुनाले नै देश बनाउने, देशवासीलाई बनाउने, जसले चाहिँ र अत्याधिक बहुमत दिएर एउटा सरकारको प्रधानमन्त्री तक बन्ने ठाउँ तक पुऱ्यायो, तिनका लागि काम गरिरहेछ।
एकदम। हजुर हो,
त्यो विवेक, त्यो विचार उनले सोच्नुपर्छ, विचार गर्नुपर्छ।
एकदम। अब यति बेला तपाईँको चाहिँ भनौँ न अन्य पार्टीहरू अथवा रासोपा लगायतका महाधिवेशनमा होमिराख्नु भएको छ होइन, उहाँहरूको अवसरमा चाहिँ महाधिवेशन हुँदैछ। रवि लामिछाने दिल्ली जाँदै हुनुहुन्छ यति बेला होइन। के छ आमा, दिल्लीमा गएर चाहिँ अब धेरै जस्तोको अनुमान भनेको अब प्रधानमन्त्रीको साँठगाँठ गर्नको लागि बालेन शाहलाई हटाएर रवि प्रधानमन्त्री बन्नको लागि दिल्ली जाँदैछन् भन्ने हल्ला पनि चलायो नि मान्छेहरू।
मलाई लाग्छ रवि लामिछानेले यति छिटै एउटा मित्रलाई धोका दिन्छ जस्तो मलाई लाग्दैन।
हजुर, किन उहाँले त क्लिन चिट पाउँदै जानु भएको छ।
तर के भने उहाँ जानुको कारण चाहिँ र बालेनकै लागि गइराखेको छ। रविले
तर बालेन सरकारको प्रवक्ताले त बालेनसँग कुनै उनी छैन, यो सम्बन्धै छैन भनिरहनु भएको
त्यो भन्नु ठिकै छ नि, त्यो भन्नु अरूको लागि भन्नुलाई ठिकै छ, तर रवि लामिछाने ले कसरी बालेन प्रधानमन्त्री बनेको छ त्यो बिर्सिएको छैन।
छ। एकदम।
त्यो मेरो आत्माले भन्छ, त्यो रवि लामिछानेले बिर्सँदैन।
हजुर हो, बिर्सिनु पनि हुँदैन।
अनि एउटा मित्रलाई कुन बेला उहाँ त्यो दलको, जुन दलबाट आज बालेन प्रधानमन्त्री भएको छ त्यो दलको अध्यक्ष, र गएर उहाँले यसरी वार्ता गर्ने, यस्तो वातावरण छ, यस्तो छ, यसो परिस्थितिमा दलै दलले यसरी दलिएको क्षेत्रलाई अहिले सिर्जना गर्नु परिरहेको छ, यस कारणले यस्तो हुन्छ यस्तो हुन्छ भनेर उहाँले बालेनको सिफारिस गर्न जान लाग्नु भयो होला भनेर मेरो आत्माले भन्छ बाबु।
अध्यक्ष सभापति। हजुर, पक्कै पनि त्यसो हो भने त अब आम जनताले खोजेको त्यही हो, ढुक्क पनि हुन्छ
यस कारणले रविको दलमा रविमा त्यो क्षमता थियो भनेदेखि पहिले 20-22 माननीय भएको दल हो।
हुने बेलामा।
अहिले जेनजी आन्दोलनपछि एकदम 2/3 मत लिएर आयो।
त्यही त हो।
पुग नपुग 2/3 मत लिएर आयो भने यो चिज रविले बिर्सेको छैन।
बालेनकै लोकप्रियबाट भएको हो नि त। एकदम।
अरू सबैले बिर्से तापनि रविले बिर्सिँदैन र बिर्सनु पनि हुँदैन।
हजुर, हुँदैन। तर यो दुई तिहाईको बहुमतको सरकार चाहिँ अब फाप्दैन भन्छ नि नेपालमा। त्यस्तै हो, सतीले सरापेकै देश हो हाम्रो।
खैर नफापे पनि 2/3 पुगेको छैन।
एकजना पुगेको छैन।
यस कारणले 2/3 पूर्ण भएको ग्रुप होइन।
हजुर।
र अहिले धेरै धेरै मान्छेहरूले राम्रा राम्रा देशका लागि केही गरौँ भन्ने खालका, देशका लागि केही गरेर आएका मान्छेहरूले हिजो अस्तिको दिन चाहिँ र एउटा सचिवले
हजुर,
बालेन सरकारले के के गरे भनेर आफ्नो भावना दिनुभएको थियो थोरैमा।
लिस्ट बनाउनु भयो। हजुर हजुर। के छ आमा, के छ असन्तुष्टि छ उहाँको?
र हिजो हो कि आज हो मैले बिर्सेँ चाहिँ र लम्बे चौडे एउटा लेखै लेख लेखेको छ।
हजुर हजुर। ए हजुर हजुर।
भने राम्रो, मलाई चित्त बुझेको छ।
एकदमै
त्यो बालेनले नि पढ्नुपर्छ र बालेनको विरोधमा यताउति जानेले पनि पढ्यो भने बालेनले के गरिरहेछ भनिकन थाहा हुन्छ।
हो, थाहा हुन्छ, पक्कै पनि हो।
र मलाई चाहिँ बालेनले जो गरिरहेछ चित्त बुझिरहेछ बाबु।
हजुर हो। अब बजेट पनि आज अर्थमन्त्रीको वक्तव्य आउने कुराहरू जारी छ होइन? पहिलाभन्दा तपाईँको बजेटको आकार पनि धेरै बढाउने हिसाबले आउँदैछ। यो आमा जस्तो वैदेशिक ऋणहरू थप्दै जाने, बजेट बढाउँदै जाने, यसले कतिको राम्रो गर्ला?
बाबु त्यही वैदेशिक ऋणहरू पाउँदैन भनेर नै यिनीहरूले विकसित देशको
लिस्टमा नहालेको,
विकास गर्न लाग्दा पनि हामीलाई एक दुई वर्ष नगरिदेऊ भनेर यिनीहरूले मागेको, किनभने त्यही विदेशी सहयोग नपाउनेलाई नपाउने भएर नै।
रोक्नु भएको छ भएर हो।
यस कारणले अहिले यिनीहरूले लिएर यो 5 वर्षमा यो जेनजीले बनाएको सरकारलाई केही न केही गर्नु खोजिरहेछ।
लगभग 25 खर्ब बराबरको बनाउने भने एकदम।
यो अहिले जेनजीले उत्पन्न गरेको सरकारले, बालेनको सरकारले।
तपाईँले यो भन्दै गर्दा नि नीति कार्यक्रमहरू त पुरानो सरकारले जे गरेका छ त्यसैको निरन्तरता मात्रै भयो भनेर आरोप लाग्यो नि त।
खैर उनले आरोप लाएर भएन नि, पहिले त पढ्नु पर्यो, बुझ्नु पर्यो, त्यसमा पो निर्भर गर्छ त।
पढ्दाखेरि चाहिँ लगभग लगभग पुरानै कुराहरू दोहोरियो, यो सरकार र
अब ठाउँ त्यही हो, ढङ्ग त्यही हो, ढाँचा त्यही हो, तौर त्यही हो, तरिका तरिकै हो, त्यसो हुनु स्वाभाविक पनि हो।
देश त्यही हो। पक्कै पनि। अब केही परम्पराहरू चाहिँ तपाईँको चेन्ज भएर आउँदैछ होइन? अब स्थानीय चुनाव पनि लगभग हुन आँट्या हो र आमा?
गर्ला जस्तो छ
त्यही त, एक वर्ष अगाडि नै उहाँ चाहिँ हर्क साम्पाङहरू त उहाँ धरानको मेयर चुन्दै हिँड्नु भएको छ, देशैभरि स्थानीय तहमा जित्छु भन्नुभएको छ।
इच्छा। उनीहरूलाई बालेनले उ गर्ला भनेर डर छ नि त। यस कारणले तल्लो तर्फदेखिको आफ्नो तयारी गर्दैछ।
तयारी गर्दैछन्
अब 10 सिट पनि ल्याउनु नसक्ने मान्छे 3 सिट ल्याएर बसेको छ। फेरि त्यसरी बालेनकोले जस्तो 2/3 मत आएदेखि त के पो गर्थ्यो होला।
हर्कजीले होइन? अब देशैभरिको स्थानीय तहमा हामीले जित्नुपर्छ भनेर चाहिँ दौडधुप गरिराख्नु भएको छ। पक्कै पनि आमा, जस्तो भनौँ न चाहिँ अब हुन त हर्कजीको पनि आफ्नै एउटा स्ट्यान्ड छ होइन? उहाँ पनि एकदमै पार्टीलाई सङ्गठित गर्दै हुनुहुन्छ यति बेला। जस्तो अशोक राई पनि प्रवेश गर्ने कुराहरू छ, कुलमान घिसिङलाई पनि अब सँगै लाने कुराहरू भइरहेछ होइन?
पहिले पनि यिनीहरूले नभनेको होइन।
अशोक राई जान सक्ला आमा? अशोक राई पनि जान सक्ला उहाँको पार्टीमा?
अशोक राई भनेको को बाबु?
यतापट्टि त्यो सङ्घीय समाजवादी के समथिङ पार्टी छ नि, एकजना जनजातिको नेता के?
होइन, राजनीतिमा त जति सक्यो त्यति बटुल्दै राम्रो हुन्छ नि, चाहे जुनै विचारको होस्,
एकदम हजुर हो,
जुनै विचारको। दलहरू त अब दलिएर सक्यो बाबु।
एकदम हो।
दल सक्यो आमा लगभग लगभग।
मलाई जहाँ तक लाग्छ अब दलहरू चाहिँ अब उठ्ला जस्तो मलाई लाग्दैन।
अब यता नेकपा एमालेबाट चाहिँ अब तपाईँको चेन्ज गरेर विद्या भण्डारीहरूले लिडिङ गरेर अगाडि बढ्ला नि त आमा, नेतृत्व गरेर।
यिनीहरूको एक दल हुनु सक्दैन।
हो।
मलाई लाग्छ विद्या भण्डारीलाई ल्याएको कम्युनिस्ट विचारधाराले, जस्तै पुष्पकमल दाहाल नेपाल, अनि झलनाथ खनाल, अनि केपी ओली, यिनीहरू सबै मिलेर अब को त ठुलो त भन्ने आउँछ यिनीहरूमा।
हजुर। माधव कुमार नेपाल, झलनाथ खनाल, हजुर, एकदम हो।
पुष्पकमल दाहाल सबै, अनि राष्ट्रपति जस्तो भइसकेको मान्छेलाई मेयर बनाएर राख्ने ल्याएको हो कि भने जस्तो मलाई लाग्छ।
एकजना त अध्यक्ष हुनै पर्यो। हजुर। त्यो गर्दा पार्टीलाई राम्रै फाइदा होला कि के छ?
एकता आउँछ। यी सबै मिल्यो भने घाक अनुभव पोख्त नेताहरू छन्।
हजुर। सुध्रिन चाहिँ पर्यो,
अर्को 5 वर्षमा राम्रो पोजिसन पनि ल्याउन सक्छ।
ल्याउन सक्ला हो। यो सरकारले के गर्छ त्यसमा फरक पर्छ फेरि, होइन?
अब यो सरकारले
यो सरकार सफल भयो भने त अब गाह्रै होला।
जनतालाई कति रिझाउँछ अब यसले।
त्यही त हो,
मलाई जहाँ तक लाग्छ यसले राम्रै काम गरेर जाला, त्यति छी भन्ने काम यसले गर्ला जस्तो मलाई लाग्दैन, राम्रै काम गरिजाला।
एकदम लाग्छ पक्कै पनि। यता काङ्ग्रेसहरू पनि तपाईँको चाहिँ अब वाम गठबन्धन गरेर जम्बो एउटा टोली बनाउने जस्तो अब नियमित महाधिवेशनमा जाने जस्तो कुरो पो आयो त। फेरि एकातिर शङ्खा पार्टी उ गरेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा पनि छ, फेरि पुरानोहरूलाई समेट्ने हिसाबले एउटा जम्बो महाधिवेशन बनाएर अगाडि बढ्ने भन्ने कुरा पनि आइरहेको छ।
पाएको बाबु 2007 सालदेखिको धेरै मौका पाएका, जनताले पनि काङ्ग्रेसलाई मद्दत गरेका।
एकदम हो नि,
अहिले तक, त्यो बेलादेखि अहिले तक यो संविधान बनाउनुभन्दा पहिले कम्युनिस्ट र एमाले मिलेर बहुमत ल्याए, नभए त त्योभन्दा पहिले त
काङ्ग्रेसै हो नि त, एकलौटी हो,
काङ्ग्रेसकै अत्याधिक मत,
लोकप्रिय थियो।
ज्यादा मत ल्याएर 2/3 त ल्याउनु सकेन क्यारे, तर बहुमत ल्याएर सरकार चाहिँ आफैले बनाउने गरेर आएका काङ्ग्रेस।
हजुर। बहुमत चाहिँ ल्यायो एकदम।
यी दलहरूले बाबु जसरी देश बनाउनु पर्ने, जसरी अघि बढाउनु पर्ने, जसरी देशवासीको सेवा गर्नु त्यस्तो गर्नु सकेन।
हजुर हो, एकदम सफल भएन उनीहरू, त्यही त,
खालि आफै बने, आफ्ना दल बनाए, आफ्ना कार्यकर्ता बनाए, आफू बने।
एकदम हो।
त्यसो भएको हुनाले अहिले बालेन सरकारले चाहिँ र केही न केही त्यसको विरुद्धमा देशको लागि, देशवासीको लागि केही न केही गरौँ भन्ने छ कि भने जस्तो मलाई लाग्छ।
हजुर हो। अलिकति आमा जस्तो भन् तत्कालीन जनतालाई अहिले चाहिएको भनेको चाहिँ अब यो महँगी नियन्त्रण गरिदिए हुन्थ्यो भन्ने कुराहरू छन्। अनि अर्को जस्तो स्वास्थ्य पाटोमा अहिले अलिकति गडबडी छ स्वास्थ्यको, होइन? एकदम शनिबार र आइतबार एकैचोटि बिदा भएपछि सोमबार चाहिँ मान्छे एकैचोटि जाने चाप हुने, अब तपाईँ त खासै जानु भएको छैन होला, एकदमै शास्ति भयो भन्ने खालको कुराहरू आइरहेको छ हस्पिटलमा।
बाबु अब यो भनेको त्यति बडा भारी समस्या होइन। अब खाद्यको त यिनीहरूले यो 5 वर्षको बिचमा धेरै राम्रो काम गर्छ।
हजुर हजुर, खाद्यान्नको लागि।
महँगाईको चाहिँ खाद्य अरू सामानको लागि, फलफुल तिउन तरकारी खाद्यको लागि यिनीहरूले कृषिमा आमूल परिवर्तन ल्याउनु पर्छ भनेर यिनीहरू भनिरहेका छन्।
हजुर हो,
अनि यिनमा त यिनीहरूले आमूल परिवर्तन ल्याउला, ल्याउँछन्,
एकदम। अनि यो वर्ष कृषकहरूले मलसल पाउला त आमा सहुलियत दरमा?
कोसिस गरिरहेछ।
सबभन्दा किसानको समस्या त्यही हो।
सबै आफ्नो हातमा त छैन, सबै अर्काको हातमा छ।
एकदम।
अब यिनीहरूले आफैले कारखाना खोलेर
हजुर हो,
जब हामीमा मलाई चाहिँ कस्तो लाग्छ भने यो अधुरो बाटो, अधुरो पानी, अधुरो स्वास्थ्य, अधुरो शिक्षा यिनीहरूलाई नभन्दै त्यस्तै गरिरहेछ।
हजुर हजुर,
अहिले शिक्षामा पनि को कुलपति बन्ने नाम ल्याऊ भनिरहेछ।
एकदम हो, हजुर हो,
त्यस्तै अन्तर्राष्ट्रिय क्षेत्रका दूत एम्बेसेडरहरूलाई नि बोलाएर अब मागिरहेछ नाम।
हजुर हो, एकदम हो, होइन, सरकारले तपाईँको भनौँ सङ्घीय उसमा चाहिँ तपाईँको धेरैजना कर्मचारीहरूलाई यो सबैलाई हटाइसके पछाडि अहिले त फेरि तपाईँको चाहिँ अब भित्रभित्र नियुक्ति आफ्नै मान्छे गर्न थाले भन्ने आरोप पनि लाग्यो।
राम्रो। खैर आरोप लाग्नु भिन्दै हो, मान्छे आफ्नो मान्छे राख्यो भने त्यो देखिएपछि अनि हामीले मुख चोरौँ अघि।
हजुर हो, होइन भित्रभित्र गर्न थालेछ भन्ने कुरा आयो नि त, यो के गरे हो भन्ने खालको क्वेसन त आउन थाल्यो कि अब पहिला नै तपाईँको ती मान्छेहरू जो जो मान्छे हटाएको थियो त्यो मान्छे राम्रो थियो भने किन हटाएको भन्ने क्वेसन पनि त आयो नि त। आखिर राख्नु नै रहेछ, हटायो भन्ने कुरा चाहिँ अलिकति यो यतिखेर बजारमा आइरहेको छ।
त्यो मलाई थाहा नभएको कुरो हो।
हजुर हो। आमा यति बेला जस्तो भनौँ न, जस्तो यो चाहिँ के अरे यसपालि नीति कार्यक्रम अब जुन हिसाबले बजेटिङ आउँदैछ होइन, यसमा राम्रै आउला नि त आशा गरौँ होइन?
राम्रै आउला अब, किनभने राम्रो आए तापनि औँल्याउनेले दलहरू विपक्षीले त यो यस्तो यो यस्तो खोट लाउनु त सजिलो छ बाबु।
छोड्दैन, एकदम हो।
त्यस कारणले लाए तापनि हुनेसम्म राम्रो गर्नु उनीहरूले खोज्छन् र हुनेसम्म राम्रो गर्नु खोजेर राम्रो बनाएर ल्याउँछन् होला भन्छ।
हजुर हो, एकदमै हो। अब तपाईँको भनेपछि अब तपाईँले भने जस्तो जुन हिसाबले अब यो मानवाधिकारको चाहिँ धेरै कुराहरू आएको छ, आयोगको आधारमा सबैले कारवाही गर्नुपर्छ भन्ने आवश्यक ठान्नुहुन्न तपाईँले उसो भए?
यिनीहरूले अहिले कारबाही गर्नु नगर्ला, किनभनेदेखि मानव अधिकारले सिफारिस गरेका मान्छेहरूले जेनजी आन्दोलनले जो खुराफात गरेका छन् त्यसैलाई मात्रै औँलाएको छ।
हजुर हो नि, त्यो छ। विशेष 24 दिनको बढी फोकस गरेको छ आमा यसपालि
अब त्यस्तो कुनै बाहिरको काम कारबाही छ भने त्यसलाई गर्ला।
एकदम। अलिक फोकस चाहिँ यतिखेर जस्तो रवि लामिछानेले जुन हिसाबले जेलबाट उहाँ बाहिर निस्किनुभयो र उहाँलाई निकाल्नको लागि चाहिँ हरि ढकाल, मनिष झा लगायतका राजसभाको धेरै जसो नेताहरूले भूमिका खेल्यो, उहाँहरूलाई पनि अनुसन्धानको राडारमा तान्नुपर्छ भन्ने कुरा पनि आए।
खैर रवि भाग्या त होइन नि,
होइन हो,
जेलबाट निस्क्यो, फेरि जेलमा जानुपर्छ भनेर गइदियो।
घर आउनुभयो, तर फेरि यस्तो हो नि आमा, उहाँ मात्र आइदिएको भए हुन्थ्यो, फेरि त्यता 14,000 कैदीहरू जति पनि छ त्यहाँनिर सबै मान्छेहरू भाग्न थाले, त्यहाँ पो समस्या भयो त होइन? उहाँ मात्रै आउन जानुले खासै अर्थ राख्दैन थियो होला। त्यो बेलाको परिपत्रको आधारमा त्यहाँ जेलरको भूमिका चाहिँ अलिक शङ्कास्पद देखियो भन्ने कुराहरू आए।
अब यो ऐन कानुन ले गर्ने कुरो ऐन कानुनले गर्छ नि।
हजुर हो, होइन पक्कै पनि एउटा चाहिँ अब आमाको सुझावको आधारमा यो देशमा चाहिँ अब जुन हिसाबले आयोग आएको छ, आयोगले बिस्तारै।
मलाई त्यति ऐन कानुन यस विषयमा त्यति ज्ञान नभएको कुरो, यस कारणले मैले भन्नु सक्दैन।
हजुर हो। के छ आमा, जस्तो भनौँ न पछिल्लो समय अब देश अलिकति शान्तितिर अगाडि बढ्दै गएको अवस्था हो तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि?
नेपाल त सधैँ शान्तिमा छ नि बाबु, क्रान्तिमा त कहिले छैन। यो देशलाई अरूले हमला पनि कहिले गरेको छैन।
एकदम
अहिले इरानहरू गल्फ देशहरूले जो भोग्नु परेको छ त्यस्तो पनि हामीले भोग्नु परेको छैन।
समस्या भोग्नु परेको छैन।
हामी एक मात्र विश्वको स्वतन्त्र राष्ट्रमा हामी छौँ।
हजुर हो,
आज त कसैले कब्जा नगरेको राष्ट्रमा हामी छौँ। हिजो मिडियावालाहरूले
हजुर
यहाँ के अरे राजा चाहिँ र पहिलेदेखि मैले भने पहिले यो देशमा राजाले राज गरेको देश होइन, यो देश त मूल आदिवासी जनजातिहरूकै 22 र 24 थियो भने उनीहरूकै सबै थियो सारा राष्ट्र।
थियो हो, हजुर हो नि, हो नि,
यस कारणले यहाँ राजा त पछि मुसलमानहरू जब आए भारतमा अनिखेरि उनीहरू
शासित हुन थाल्यो
त्यहाँबाट बिस्तारै पाखा पखेरातिर सक्नेले तिनै सम्बन्ध बिहा बटुल पनि गरे शाहहरूले मुसलमानहरूसँग आदि गरेर बसे, नसक्नेले चाहिँ राखा आखा पाखा यसो चढे भने राजाले राज गरेको देश होइन यो।
एकदम। हजुर हो, राजाहरू थियो त राजाहरू थियो होइन, धेरै थिए राजाहरू, 22 राजाहरू, 24
होइन राज गर्थे 22 24 भनिकन यसो हातमा खुकुरी लिएर दुई चारलाई छम्काएपछि अनिखेरि राजा भइहाल्ने।
राजा भइहाल्थ्यो।
त्यही त है।
त्यस्तै राजाहरू थिए। तामाङको अलग राजा, गुरुङको अलग राजा, मगरको अलग राजा, यस्तो गरिकन अलग अलग
घलेको अलग थियो होला। एकदम हो।
प्रत्येक जातिहरूको थियो नि। अब अहिले उसको यो चौधरीहरूको पनि थारूहरूको राजाको लु हाम्रो जमिन भेट्यो आदि आदि भनिरहेको पहिले सोधखोज गर्ने क्षमता नभएर न हो।
आइरहेछन्, हो। हजुर, हो नि।
राज्य चलाउने क्षमता भएदेखि त यत्रो वर्षदेखिको यी बाहिरबाट आएका बाजे र काजीहरू डाडु र पन्यु नचाएर बस्या बस्याइ छन्।
एकदम हो।
यहाँका मूल आदिवासीहरू चाहिँ र वास्तै छैन।
छैन, हो। आनन्द छ, ढुक्क छ आदिवासीहरूलाई, जे छ पुगीसारी छ।
जस्तो खानु पाएको छ, जस्तो लाउनु पाएको छ, जस्तो परिस्थिति छ, त्यस्तैसँग सामना गरेर बसेको छ।
एकदम सन्तोषी छन् जे होस्, होइन? हस् आमा, अन्तिममा केही भन्न चाहनुहुन्छ आम दर्शकलाई?
बाबु यसरी आइदिनु भयो, दुःख गरेर मलाई प्रश्न सोधिदिनु भयो।
हजुर, छैन आमा, दुःख के हुनु?
यसको लागि चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवानले तपाईँको सबै सदिच्छा पूर्ण गरिदिउन्।
हजुर, हजुर।
र साथै तपाईँले सोधेको प्रश्न जसलाई सुनाउनुहुन्छ उनलाई पनि शुभकामना छ।
हजुर, हजुर।
चिरञ्जीवी छ, सुस्वास्थ्य रहन्, भगवानले सबै सदिच्छा पूर्ण गरून् भन्दै बिदा हुन्छु।
हस्, धन्यवाद आमा, धेरै धेरै।